भने बुवा आमाको आफ्नो परिवारको इच्छाले मात्र बिहे गर्न चाहन्छु। पहिलो सम्बन्ध मैले बुवा आमाको इच्छा विपरीत अगाडि बढाएको थिएँ। त्यो सम्बन्धले मलाई ठुलो खाडलमा हाल्यो, मलाई ठुलो धोका भयो। त्यसैले त्यहाँबाट मैले के पाठ सिकेको छु भने ठुला ठुला निर्णय लिनुभन्दा अगाडि बुवा आमासँग सरसल्लाह गर्नुपर्छ, आफ्नो इच्छाले मात्र अगाडि बढ्नु हुँदैन भन्ने कुरा सिकेको छु। त्यही भएर तिम्रो बुवालाई मेरो बुवा आमालाई खुसी पारेर मात्र बिहे गर्नुपर्छ है।
अनि तपाईँको बुवा आमाले बिहे नगरिकन विदेश जा भन्नुभयो भने के हुन्छ त?
के हुनु, म विदेशबाट फर्केपछि तिमीसँगै बिहे हुन्छ।
पहिला लभ पर्ने बेलामा त तपाईँ विदेश जाने कुरा नै थिएन। मैले त हाम्रो बिहे भएपछि हामी कहिले छुट्टिनु पर्दैन होला भन्ने सोच्थेँ, तर तपाईँले त बिहेभन्दा अगाडि नै मलाई छोड्ने कुरा गर्नुभयो।
छोड्ने कुरा गरेको त हाम्रै भविष्यको लागि त हो नि सोफिया। मैले तिमीसँग बिहे गरेर तिमीलाई खुसी राख्न सकिनँ भने, हाम्रो बालबच्चालाई राम्रो शिक्षा दिन सकिनँ भने, सुन्दर भविष्य दिन सकिनँ भने म भएको के अर्थ भएर? त्यही भएर त कमाउन जान खोजेको हो। कमाएपछि रमाउनु त तिमीसँगै त हो नि। सोफिया प्लिज नरौ न। तिमीले मलाई जति माया गर्छौ नि त्यत्तिकै माया मैले पनि त तिमीलाई गर्छु। त्यसैले त देश छोडेर काहीँ पनि जान्न म भनेर सोच्थेँ। तिमीलाई खुसी राखौँ, घर परिवारलाई खुसी राखौँ, तिम्रो र मेरो सम्बन्ध पछिसम्म राम्रो होस्, दाइको जसरी घरबार बिग्रेको छ त्यस्तो चाहिँ मेरो नहोस् भनेर कमाउन जान लागेको हो नि।